2021 को तुलनामा यस वर्ष आफुलाई चुनाव जित्न सहज रहेको दावी भागोप्रमो प्रार्थी रुदेन लेप्चाले गरेका छन्। आज नामाङ्कन भर्न पुगेका लेप्चाले आफूले 5 वर्षको अवधिमा गरेको कार्यको आधारमा उक्त दावी गरेको बताएका छन्। आज नामाङ्कन भर्न पुगेका लेप्चासित उनका समर्थकहरूको पनि धेरै मात्रामा उपस्थिति रहेको थियो भने डम्बर चोकदेखि जिल्ला कार्यालयसम्म र्याली पनि सम्पन्न भएको थियो।
मेन रोडमा आइसकेपछि मासु खोज्नु हुँदैन, मेन रोडमा पत्रकार बेसी भेट्छ कालिम्पोङमा। त्यसरी नै विधानसभामा गएर राजु विष्टले जस्तो 6 महिनामा सबै कुरा पुरा भइहाल्छ भनेर जुन चाहिँ मूर्खतापूर्ण कुरा गर्छ, रुदेन लेप्चा एटलिस्ट त्यति मूर्ख छैन कि विधानसभामा गोर्खाल्यान्ड पारित हुँदैन। यी विधानसभामा राखिने चिजहरू होइन। सासाना फुटकर जो राज्यको कानुनले जे हामीलाई दिन्छ त्यसको फेसिलिटीहरू उपलब्ध गराउनु हो। राज्य पाउने र 11 जात गोष्ठीले मान्यता पाउने अनि अन्य धेरै कुरा जो छ कन्स्टिट्युसनली त्यसलाई एप्रुभल लिनु हो भने राजु विष्टलाई फेरि पनि म सच्याउन चाहन्छु, कमसेकम त्यो मूर्खतापूर्ण तर्क नदिएर पार्लियामेन्टमा गएर गोर्खाहरूको हितार्थ काम गरून् भन्ने म विशेष उहाँलाई यस ठाउँबाट सुझाव राख्न चाहन्छु।
मनोनयन पत्र भरिसकेपछि तपाईँले जाँदा जाँदै तपाईँको समर्थकहरूलाई के भन्नुहुन्छ?
आज विशेष जति पनि विभिन्न ठाउँबाट उहाँहरू मेरो मनोनयन पत्र बुझाउनको लागि साथ दिनलाई र्यालीमा जति पनि उपस्थित भए, जतिहरू आउन सकेन, जति आउँदा आउँदै खास गन्तव्यसम्म आइपुग्न सकेन, उहाँहरू तमामलाई सम्पूर्ण जो कोही पनि हुनुहुन्छ उहाँहरू तमामलाई यो बेला म धन्यवाद चढाउँछु। मलाई यो विशेष यो मिसनमा उहाँहरू लागि परेको छ। त्यसरी नै आउँदो भोटको क्याम्पेनिङभरि उहाँले मलाई साथ सहयोग दिन्छ भन्ने कुरामा विश्वस्त छु र उहाँहरूप्रति सधैँ नै आभार व्यक्त गर्छु। Thank you. प्रतिज्ञा सारा बोझ छ, मानिसले यत्रो विश्वास गरेको छ, त्यसलाई पुरा गरी लानुपर्ने प्रतिज्ञा गरिएको छ। जुन मान्छेको विश्वासहरू हामीप्रति छ त्यसलाई 5 वर्ष कसरी जिती जाँदा मैले कसरी पुरा गर्नुपर्छ त्यो माथिको हाम्रो प्रतिज्ञा छ। अनि देशभित्रको कानुन व्यवस्थालाई सठिक राख्न जो त्यस फर्महरूमा उल्लेखित थियो त्यो माथि आफ्नो प्रतिज्ञा राखेका छौँ।
कति चुनौतीपूर्ण लागेको छ यसमा चाहिँ विगतको तुलनामा?
हेर्नुहोस्, हरेक काम गर्दा अन्डर इस्टिमेसन भन्ने कुरा हुँदैन। मैले अन्डर इस्टिमेट भन्ने कुरा अर्कालाई एउटा खिल्ली उडाउनु जस्तो हो। त्यो कारणले हामी बिचमा एकअर्कामा कालिम्पोङभित्रको उम्मेदवारहरू छौँ, त्यो कारणले एक अर्कालाई हामी रेस्पेक्ट पनि गर्न जान्दछौँ। त्यो कारणले चुनौती भन्ने कुरा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। जीवनमा जुनै फिल्डमा पनि जब हामी जान्छौँ कुनै रणनीति लिएर त्यो ठाउँमा चुनौती भन्ने कुरा हुन्छ। तथापि यो पालिको जित 21को भन्दा सहज छ भन्ने कुरामा म आफ्नो कुरामा चाहिँ अडिग र विश्वस्त छु।
अन्तिम चरणमा आएर तपाईँको चुनाव चिन्ह बदलिएको छ पार्टीगत हिसाबमा होइन, त्यसले केही असर परेको असर पर्छ जस्तो?
के असर पर्छ भन्ने मलाई लाग्दैन भाइ। मैले जम्मा यति लामो चुनावहरूलाई आफै उड्दा पनि दुईपल्ट भयो। यो पहिला मेरो सिटीको चुनाव थियो, अब हामी टर्च लाइट अहिलेलाई छानिराखेका छौँ। अनि विगतमा धेरै मोमबत्तीमा हाल्यौँ, त्यसले केही फरक पर्छ जस्तो लागेन। कारण मैले यति थेप्रो चुनावहरूमा भाग लिएको छु, एउटा क्याम्पेनरको रूपमा, एउटा क्याडरको रूपमा, एउटा भोट दिने भोटरको रूपमा। विभिन्न चिनोमाथि हामी लगाउँदा आएको छ, चिनो माइने राख्दैन। हाम्रो राजनीति आइडियोलोजी र राजनीति गर्ने एउटा संस्कार अनि हामी व्यक्ति जो यहाँका मानिसहरूलाई के फरक पार्छौँ त्यसले फरक राख्छ। चुनाव चिनो भएकैमा चिनो हो जसले भोट दिनेहरूलाई कुन चिनोमा उभिएर लाउनुपर्छ भन्ने मात्रै हो, त्यसले के माइने राख्छ भन्ने कुरा एटलिस्ट ममा त्यो कुरा कुनै पनि उयो छैन, शङ्का छैन।
दाजु, योपालि त्रिकोणीय फाइट देखिरहेको छ, यसले तपाईँलाई असर पुग्छ कि फाइदा पुग्छ होला?
जतिको।
त्रिकोणीय चुनाव हुनु भनेको जहाँ तक 21को चुनावलाई मैले हेर्दाखेरि त्रिकोणीय चुनावले धेरै फरक पारेको छ मेरो जितमा भन्नु कुनै दोहोऱ्याइ छैन। तर योपालि त्रिकोणीय त्यस बेलाको जस्तो टफ हुन्छ भन्ने कुरा छैन। त्यो कारणले गर्दा हामी एउटा च्यालेन्जको रूपमा लिएका छौँ निश्चय नै। त्यसको बावजुद पनि कालिम्पोङमा यस बेला हाम्रो 21भन्दा 15देखि 20% भित्र भोटहरूको बढोत्तरी भएको कारणले यो विजय निश्चित छ, यही म कन्फिडेन्स छु।
एकापट्टि आइजिजेएफ, एकापट्टि बीजेपी, तपाईँलाई चुनौती को लागिरहेको छ?
हेर्नुहोस्, जहाँ तक अब दुई व्यक्तिहरूलाई हेर्दाखेरि दुई व्यक्ति र हामी बिचमा त्यति फरक छैन, तर पोलिटिकल एउटा ब्रान्डको हिसाबले बीजेपीको आफ्नो एउटा फलोवर्सहरू छ अनि त्यस्तै हाम्रो पनि फलोवर्सहरू छ, आइजिएफको फलोवर्स छ। तर फलोवर्सको हिसाबले हेर्नु भने कमसेकम हामी र बीजेपीको प्रतिस्पर्धा स्पष्ट छ भनेर कालिम्पोङमा देख्छौँ। तथापि बीजेपीको जुन जुन मानिसहरूप्रतिको त्यो एउटा निराश जनक जुन चाहिँ प्रदर्शन छ लास्ट 16 to 70 इयर्सभित्र, 17 इयर्सभित्र, त्यो सबै एन्टी इन्कम्बेन्सीको कारण नै योपालि हामी सहज रूपमा योपालि भोट जित्न जति हामीले गऱ्यौँ, जति हामीले मानिसहरूलाई फाइदा पुऱ्यायौँ, त्योभन्दा बढी एउटा निराश भएका बीजेपीका समर्थकहरूकै कारणले योपालि हामी भोट जित्छौँ। त्यो कारणले गर्दा बीजेपी हाम्रो निम्ति च्यालेन्ज होइन, हाम्रो निम्ति ब्लेसिङ्स भएको म अनुभव गर्छु।
रुदेन लेप्चालाई भोट हाल्नुपर्ने यो पालिको आधारहरू के अलिक बताइदिनुहोस्।
त्यसलाई मैले स्पष्ट भनेको छु, मानिसहरूको उत्साह छ, मानिसहरूको जोस छ अनि मानिसहरू लागि परेको छ कि रुदेन लेप्चा वान्स अगेन फेरि कालिम्पोङमा रुदेन लेप्चालाई हेर्न चाहन्छ। कारण हामीले पहाडमा सबभन्दा ठुलो कुरा शान्ति दिएका छौँ, जसले व्यापार वर्गका मानिसहरू अनि मानिसहरू शिक्षा वर्ग शैक्षिक संस्थानहरू सम्हालेर बसेका र शिक्षार्थीहरू अनि विभिन्न सबै ठाउँमा यो शान्ति कायम राखेर पहाडमा कुछ हदसम्म मानिसले धेरै कुराहरूको इन्जोय गरिराखेको अवस्थाभित्र छ। अनि त्यति मात्र होइन, जस्तो कि हामीले ग्राम पञ्चायतको प्रमिसेसहरू गऱ्यौँ आजभन्दा 5 वर्ष अगाडि, त्यो कुराहरूलाई हामीले ल्याएर त्यो पुनः स्थापना गर्न सकेका छौँ र ग्रामीण इलाकाको दुर्गम क्षेत्रहरूको कनेक्टिभिटीमाथि अत्यधिक हामीले काम गरेका छौँ। त्यो कारणले गर्दा निश्चय नै यी माथि नै मानिस आकर्षित छन्, यी माथि नै मानिस र अझै गरेर लिएर जानुपर्छ। कालिम्पोङका ब्लक 3 का ब्लक बाइफर्केसन, त्यसरी नै ब्लक 1लाई बाइफर्केसन र कालिम्पोङलाई एउटा डिएम र एउटा एसडिओको एउटै परिधिमा नराखेर दुई भागमा विभाजित गरेर कालिम्पोङबाट एउटा असल प्रशासन प्रदान गर्नुपर्छ। यी अधुरिएका यी कामहरूलाई पुरा गरी लान नै हामीलाई र मलाई भोट दिनुपर्छ भन्ने म विशेष भन्न चाहन्छु।